सहकारी ठगीको आरोप लागेपछि लामो समयदेखि प्रहरीकै हिरासतमा रहेका रवि लामिछानेलाई सातौं पटक म्याद थपियो। 5 दिन हिरासतमा राख्न अदालतको अनुमति। लामो समयदेखि प्रहरीकै हिरासतमा रहेका रविलाई अर्को चोट। चन्दा उठाएको पैसा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा सारेको गम्भीर आरोप लाग्यो। राजकोट अस्पताल प्रकरण आफू र रवि लामिछाने सहित 5 जनामाथि अनुसन्धान गर्न मुकुल ढकालको माग। कम्बोडियामा ओलीको लगानीबारे कागजात मैले बनाएको होइन, उतै बस्ने नेपालीले पठाएका हुन् भन्दै परसाईको बयान। कुलमान घिसिङको कदममाथि अदालतको ब्रेक, बक्यौताको नाममा भुक्तानी रोक्न नपाइने। छाडा र अराजक बोली सुधार्न मोहन बस्नेतलाई वाइसिएलका अध्यक्ष शेर्पालीको सुझाव। सार्वजनिक रूपमा माफी नमागे कानुनी उपचार खोज्ने चेतावनी। अहिले साँझ 5 बजे मन्त्री परिषदको बैठक बस्दै भाँसिएको 4 महिनामा कमलादीको सडक मर्मत सचिवले रिबन काटेर गरे उद्घाटन। जापानको सहयोगमा हुम्लामा बालगृह निर्माण गरियो। सांसद महतो स्कर्पियो दुर्घटनामा परी निधन भएका परिवारलाई भेट्न पुगे, आर्थिक सहयोग प्रदान गरियो। फिल्ममा माग्ने राजा बन्दै केदार घिमिरे। आगामी पुस 17 गतेदेखि सगरमाथामा व्यावसायिक हेलिकप्टर उडानमा निषेध गरियो, अटेर गरे कारबाही गरिने। जाजरकोटमा घटेको दुखद घटना, जीप दुर्घटनामा 1 महिनाको बालक सहित 5 जनाको ज्यान गयो। गएको 3 दिनमा प्रति तोला 4500ले बढेको सुनको भाउ आज स्थिर बन्यो। नेपाल प्रिमियर लिग एनपिएलमा विराटनगर र पोखराको खेल रोमाञ्चक मोडमा। रेमन नायक बन्दा नेपाल प्रिमियर लिगको पहिलो सुपर ओभरमा पोखरा विजयी। साउदी अरेबियाले 2034 को विश्वकप फुटबल खेलाउने तयारी, जापान पठाइदिने भन्दै 10 लाख ठगी गर्ने पक्राउ परे। बैतडीमा जाडोबाट जोगिन कोइला बालेर सुतेका किशोरको ज्यान गयो। उपत्यका सहित देशका धेरै ठाउँमा चिसो बढ्यो। न्यूनतम तापक्रम 3.9 सम्म र जाडोयाममा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने अनुमान गरियो। दर्शक महानुभाव नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। आज मक्सिर 27 गते बिहिबार सदाझैँ आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, देश तथा विदेशमा घटेका घटना, खेल खबर, मौसम सम्बन्धी जानकारी लगायत आज दिनभरि कहाँ के भयो त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। सहकारी ठगीको आरोप लागेका रवि लामिछानेलाई म्याद थपिएको प्रसङ्गबाट। कास्की जिल्ला अदालतले रासोपाका सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राख्न अनुमति पाएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले उनलाई 5 दिन हिरासतमा राख्न आदेश दिएको हो। सहकारी ठगी प्रकरणमा लामिछानेमाथि कास्की प्रहरीले अनुसन्धान गरिरहेको छ। प्रहरीले उनीमाथिको अनुसन्धान अन्तिम चरणमा पुगेको जनाएको छ। लामिछानेलाई गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। त्यसयता आज सातौं पटक 5 दिन म्याद थप गरिएको हो। उनी 56 दिनदेखि प्रहरीको हिरासतमा रहेका छन्। लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशी, लीला पछाइ र रामकुमार खनाललाई पनि अदालतले हिरासतमा राख्न अनुमति दिएको छ। उनीहरूलाई पनि लामिछानेसँगै आज अदालतमा उपस्थित गराइएको थियो। पोखराको सूर्यदर्शन सहकारीको रकम हिनामिना प्रकरणमा उनीहरूलाई पक्राउ गरिएको हो। उनीमाथि सहकारी ठगी, कृत्य र सङ्गठित अपराधमा अनुसन्धान भइरहेको छ। संसदीय छानबिन समितिले सूर्यदर्शन लगायत सहकारीबाट 65 करोड 54 लाख रुपैयाँ गोर्खा मिडिया प्रणालीमा लगेर अपचलन गरेको प्रतिवेदन बुझाएको थियो। समितिले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष गीतेन्द्र बाबु जीबी राई, प्रबन्ध निर्देशक रवि लामिछाने, सञ्चालक छविलाल जोशी लगायतले रकम अपचलन गरेको औँलाएको थियो। सहकारी ठगी कृत्य, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको अनुसन्धानमा लामो समयदेखि प्रहरीको हिरासतमा रहेका रासोपा सभापति रवि लामिछानेले परोपकारको नाममा पनि ठगी गरेको गम्भीर आरोप लागेको छ। कालीकोटको राजकोटमा अस्पताल बनाउने भन्दै आफ्नै नाममा फाउन्डेसन खोलेका लामिछानेले सार्वजनिक अपिल गरेर रकम सङ्कलन गरेका थिए। दाताले करोडौं रुपियाँ दिँदा पनि उल्टै ऋण लागेको भन्दै उनले 3 तहका सरकारबाट 5 करोड 52 लाख रुपियाँ अनुदान बताइएको छ। तर फाउन्डेसनको रकम पत्नी निकिताको खातामा सारिएको आरोप लागेको छ। रवि लामिछानेले फाउन्डेसनको नाममा दाता र राज्यबाट भएको धोका र ठगीका विस्तृत विवरण खुलाउने दस्तावेज भन्दै विभिन्न कागजातहरू सार्वजनिक गरिएका छन्। सरकारबाट निकासा भएको रकमबारे महालेखा नियन्त्रक कार्यालयमा अभिलिखित भुक्तानी विवरण र प्राइम ब्याङ्कमा रहेको फाउन्डेसनको खाताबाट सिद्धार्थ ब्याङ्कमा रहेको निकिता पौडेलको व्यक्तिगत खातामा सारिएको रकमको ब्याङ्क स्टेटमेन्ट सहितका दस्तावेज पनि सार्वजनिक भएका छन्। लामिछानेले परोपकारको नाममा जम्मा गरेको चन्दा मात्र नभई राष्ट्रिय ढुकुटीको बजेट पनि अपचलन गरेको आरोप लगाइएको छ। कर्णालीका विपन्न जनताको उपचारको नाममा हार गुहार गरेर जम्मा गरिएको रकम लामिछानेले होटेलका बिल तिर्ने, मोबाइल रिचार्ज गर्ने लगायतका प्रयोजनमा आफ्नै रोहबरमा खर्च गरेको आरोप लागेको छ। फाउन्डेसनको प्राइम ब्याङ्कमा रहेको खाताबाट कम्तीमा दुई पटक गरी 40 लाख रुपैयाँ लामिछानेकी पत्नी निकिताको नाममा सिद्धार्थ ब्याङ्कमा रहेको व्यक्तिगत खातामा सारिएको आरोप लागेसँगै रवि लामिछाने झन अर्को झमेलामा फसिएका छन्। यही प्रसङ्गमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका पूर्व महामन्त्री डाक्टर मुकुल ढकालले राजकोट अस्पताल निर्माणको क्रममा भएको अनियमिततामा छानबिनको माग गरेका छन्। रवि लामिछाने फाउन्डेसन मार्फत पैसा हिनामिना भएको आशंका आफूलाई पहिल्यैदेखि भएको भन्दै उनले आफूसहित 5 जना माथि छानबिनको माग गरेका हुन्। नेपाल सरकार र सम्बद्ध निकायलाई फाउन्डेसन र अस्पतालको विषयमा रवि लामिछाने, डीपी अर्याल, दीपक बोहरा, निकिता पौडेल र म मुकुल ढकालमाथि छानबिनको लागि आग्रह गर्दछु। म कुनै पनि प्रकारको अनुसन्धान र छानबिनको लागि पूर्ण रूपले तयार छु र हुल हुज्जत बिना कानुनलाई सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्दछु, ढकालले ट्विटरमा लेखेका छन्। उनले भनेका छन्, राजकोट अस्पताल र रवि लामिछाने फाउन्डेसन दुई फरक संस्था हो। राजकोट अस्पतालमा पैसा पुगेपछि टेन्डर विधिबाट पैसा निकासा गरिएको थियो, त्यसकारण यसमा कुनै पनि प्रकारको हिनामिनाको सम्भावना छैन। रवि लामिछाने फाउन्डेसनको पैसा हिनामिनाको शङ्का मलाई त्यति बेला नै लागेको थियो र मैले तत्कालीन अध्यक्ष रवि लामिछानेलाई पैसा हिनामिनाको विषयबारे लिखित जानकारी गराएको थिएँ। दुवै संस्थाको सञ्चालक समितिको सदस्यमा म थिएँ र केही चेकमा मेरा हस्ताक्षर पनि रहेका छन्। मैले काटेको चेक कुनै हिनामिनामा संलग्न छैन र म त्यसको पुरै जिम्मेवारी लिन्छु, उनले भनेका छन्। कालीकोटको राजकोटमा अस्पताल निर्माणको लागि दाताबाट उठाएको रकम रवि लामिछानेकी पत्नी निकिता पौडेलको खातामा गएको भन्दै यो विषय यतिबेला सामाजिक सञ्जालमा खुब चर्चा बटुलेको छ। मेडिकल व्यवसायी दुर्गा परसाईले कम्बोडियामा केपी शर्मा ओलीको लगानीको आरोप सम्बन्धी कागजात आफूले नबनाएको बयान दिएका छन्। कम्बोडियामा बस्ने एक नेपालीले आफूलाई फोन गरी ओलीले लगानी गरेको विषयमा बताएको र सोही आधारमा आफूले बोलेको परसाईले सरकारी वकिल कार्यालय काठमाडौँले लिएको बयानमा भनेका हुन्। एकजना कम्बोडियामा बस्ने नेपालीले मैले प्रयोग गर्दै आएको नेपाली नम्बरमा फोन सम्पर्क गरेका थिए। खड्ग प्रसाद शर्मा ओलीको स्मार्ट एक्जियाटा कम्पनी लिमिटेड कम्बोडियामा लगानी छ भन्दै जानकारी गराएका थिए। त्यसो भए तपाईसँग के प्रमाण छ भनी उनलाई सोधपुछ गर्दा खड्ग प्रसाद शर्मा ओली बिजनेस फोरमका लागि 14 मे 2019 मंगलबार कम्बोडियामा जाँदा भाग लिएको अवस्थाको भिडियो र सो कम्पनीको सेयर खरिद गरेको पैसा खुलेको कागजातहरू छ भनेका थिए। परसाईले बयानमा भनेका छन्, त्यसो भए सो कागजातहरू मैले प्रयोग गर्ने नेपाली नम्बरको वाट्सएपमा पठाइदेऊ भनेकोमा उनले पठाइदिए। यो प्रमाणहरू मैले बनाएको कागजात, भिडियो तथा फोटोहरू होइन। परसाईलाई सरकारी वकिल कार्यालय काठमाडौँले बुधबार 7.5 वर्षसम्मको कैद सजाय माग गर्दै काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको छ। विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार सजाय र दोहोऱ्याएर पुनः सोही अपराध गरेको भन्दै डेढी सजायको माग गरिएको थियो। त्यसो हुँदा अधिकतम सजाय भएमा उनलाई 7.5 वर्षसम्म सजाय हुनेछ। परसाई विरुद्ध नेपाल प्रहरीको साइबर ब्युरोले विद्युतीय कारोबार ऐन अन्तर्गत अनुसन्धान गरेको थियो। केन्द्रीय अनुसन्धान ब्युरोले उनीमाथि संगठित अपराध र आपराधिक लाभ लिन नहुने कसुरमा पनि अनुसन्धान गरिरहेको छ। उनले व्यवसायीलाई धम्काउनकै लागि भारतमा नेपाली परिचालन गरेर रकम माग गर्न लगाएको आरोप लागेको थियो। त्यसमा एकजना नेपाली पक्राउ परेसँगै घटनामा परसाईको संलग्नता खुलेको हो। परसाई गत मङ्सिर 4 गते भक्तपुर स्थित आफ्नै निवासबाट पक्राउ परेका थिए।
उच्च अदालत पाटनले नेपाल विद्युत प्राधिकरणलाई विद्युत महसुल बक्यौता उठाउने नाममा असम्बन्धित कम्पनीको भुक्तानी रोक्ने प्रबन्ध निर्देशक कुलमान घिसिङको ठाडो आदेशमा रोक लगाएको छ। अदालतले प्योर इनर्जी लिमिटेडको रकम भुक्तानी नरोक्न बुधबार अन्तरिम आदेश दिएको हो। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइन महसुल विवादमा उद्योगीहरूको बक्यौता कटौती गरेर उनीहरू आबद्ध जलविद्युत आयोजनाको भुक्तानी रोक्ने निर्णय गरेको थियो। यस विरुद्ध प्योर इनर्जीले उच्च अदालत पाटनमा रिट दायर गरेको थियो। उक्त रिट उपर न्यायाधीश नारायण प्रसाद रेग्मीको एकल इजलासमा भएको सुनवाईपछि इजलासले कम्पनीको शेयर धनी र कम्पनीको अलग व्यक्तित्व हुने भन्दै प्राधिकरणको निर्णयलाई कम्पनी कानुनको प्रतिकूल ठहर गरेको छ। अदालतले अन्तिम फैसला नआउँदासम्म प्राधिकरणको पत्रचार कार्यान्वयन नगर्न आदेश दिएको छ। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वाइसिएल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीले नेपाली काङ्ग्रेसका नेता तथा प्रतिनिधि सभा सदस्य मोहन बस्नेतलाई सार्वजनिक रूपमा माफी माग्न सुझाव दिएका छन्। बस्नेतले सिन्धुपाल्चोक पुगेर माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य माधव सापकोटा विरुद्ध दिएको अभिव्यक्तिमाथि आपत्ति जनाउँदै शेर्पालीले बस्नेतलाई यस्तो सुझाव दिएका हुन्। वाइसिएलका अध्यक्ष शेर्पालीले सार्वजनिक रूपमा माफी नमागे सांसद बस्नेतको अभिव्यक्ति विरुद्ध कानुनी उपचार खोज्ने समेत चेतावनी दिएका छन्। साथै सांसद बस्नेतको अभिव्यक्तिले काङ्ग्रेस एमाले गठबन्धन सरकार गुण्डागर्दीको लागि बनेको हो भन्ने पुष्टि भएको अध्यक्ष शेर्पालीको भनाइरहेको छ। अध्यक्ष शेर्पालीले सार्वजनिक रूपमा भौतिक आक्रमण गर्छु र मार्छु भन्ने बस्नेत विरुद्ध मुद्दा दर्ता गराउनु पर्ने बताएका छन्। गत आइतबार गृह जिल्ला सिन्धुपाल्चोकमा पुल उद्घाटन गर्न पुगेका बस्नेतलाई माओवादी केन्द्रका कार्यकर्ताले अवरोध गरेका थिए। सोही क्षेत्रबाट निर्वाचित सांसद माधव सापकोटालाई नबोलाई पुल उद्घाटन गर्न खोजिएपछि अवरोध भएको थियो। आगामी निर्वाचनमा सांसद सापकोटाको जमानत जफत गराउने हंकारी भाषण गरेका बस्नेतले चोरीफुरी गरे रुखमुनि गर्धन पुर्याइदिने समेत गम्भीर चेतावनी दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषदको बैठक बोलाएका छन्। चीन भ्रमणबाट फर्किएपछिको एक सातापछि ओलीले पहिलो पटक मन्त्री परिषद बैठक डाकेका हुन्। बैठक सिंहदरबार स्थित मन्त्री परिषदको कार्यालयमा अहिले साँझ 5 बजे बस्ने सचिवालयले जानकारी दिएको छ। काठमाडौँको कमलादीमा भाँसिएको सडक 4 महिना लगाएर मर्मत गरिएको छ। मर्मत गरिएको सडकमा आज बिहानैदेखि सवारी साधन सञ्चालनमा आएका छन्। इच्छुमती टुकुचा खोलामाथि एक स्पान सहित बक्स कलभर्ट र 4.84 मिटर लामो तथा 12 मिटर चौडा सडक मर्मत गरी सडक विभागले सञ्चालनमा ल्याएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले बक्स कलभर्ट र सडकको रिबनै काटेर उद्घाटन गरेका छन्। टुकुचामाथिको कलभर्ट गत साउन 23 गते भत्किएको थियो। जरुरी महत्त्वको स्थानमा भाँसिएको सडक र कलभर्ट विभागले तीव्रताको साथ मर्मत गरेको महानिर्देशक रामहरि पोखरेलको दावी रहेको छ। सडक भाँसिएपछि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले प्राविधिक परिचालन गरेर अध्ययन समेत गरेको थियो। त्यस लगतै मन्त्री देवेन्द्र दाहाल सहितको टोलीले उक्त स्थानको अवलोकन गरी तत्काल सडक मर्मत गर्न निर्देशन दिएका थिए। सडक डिभिजन कार्यालय काठमाडौँले असोज 18 गते 49,63,000 रुपियाँमा उक्त कलभर्ट निर्माणको लागि डीजी प्रकाश कन्स्ट्रक्सनलाई ठेक्का दिएका थिए। राणाकालमा बनाएको कलभर्ट पुरातात्विक महत्त्वको हुन सक्ने भन्दै पुरातत्व विभागले चासो देखाएको थियो, जसको कारण विभागसँग सहमति लिनुपर्ने प्रक्रियाले पनि निर्माण कार्यमा ढिलाइ भएको थियो। जापान सरकारको अनुदान रु 1 करोड 35 लाखको लागतमा हुम्लाको सदरमुकाम सिमीकोटमा बाल गृहको भवन निर्माण सम्पन्न भएको छ। बुधबार त्यहाँ आयोजित कार्यक्रममा यहाँ स्थित जापानी राजदूतावासका कार्यवाहक राजदूत तामुरा ताकाहिरोले ग्रामीण सशक्तिकरण र विकास प्रयास रेडी हुम्लाका प्रमुखलाई उक्त भवनको साँचो हस्तान्तरण गरे। उक्त भवनमा 30 जना बालबालिकालाई आश्रय दिने क्षमता रहेको छ। नवनिर्मित भवनमा स्थानीय समुदायले तालिम लगायत गतिविधि सञ्चालन गर्न सक्ने यहाँ स्थित जापानी राजदूतावासले आज जारी गरेको प्रेस विज्ञप्तिमा जनाइएको छ। जनता समाजवादी पार्टीका सचिव तथा प्रमुख सचेतक डाक्टर वीरेन्द्र प्रसाद महतोले रौतहटमा स्कर्पियो गाडी दुर्घटना हुँदा निधन भएका सिराहाको अर्नमाका 8 जना मृतकका परिवारलाई भेटेका छन्। सो क्रममा महतोले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्नुको साथै केही आर्थिक सहयोग गरेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत चन्द्रपुर नगरपालिका 4 धनसार पुल नजिकैको जंगलमा निजगढबाट चपुरतर्फ आउँदै गरेको 16 च 3165 नम्बरको स्कर्पियो दुर्घटना हुँदा 8 जनाको अकालमै मृत्यु भएको थियो। निर्देशक ऋषि लामिछानेले केही समय अघि घोषणा गरिएको फिल्मको नाम माग्ने राजा राखेका छन्। निर्माण युनिटले एक पोस्टर सार्वजनिक गर्दै फिल्मको नाम जानकारी गराएको हो। अभिनेता केदार घिमिरे माग्ने बुढाको मुख्य भूमिका रहने फिल्म मुनाल घिमिरेले निर्माण गर्न लागेका हुन्। फिल्मको नाम चलचित्र विकास बोर्डमा दर्ता भएपछि सार्वजनिक भएको हो। आगामी फागुन 1 गतेबाट छायाङ्कनको तयारी गरिएको माग्ने राजा कमेडी कथावस्तुमा बन्न लागेको हो। फिल्ममा केदार बाहेक अन्य कलाकार छनौटको क्रममा रहेका छन्। यो फिल्मबाट निर्देशक लामिछानेले 8 वर्षपछि कमब्याक गर्न लागेका हुन्। पछिल्लो पटक उनले सन् 2016मा प्रदर्शन भएको किस्मत 2 को निर्देशन गरेका थिए। हुन त माग्ने राजा नामबाट केही अगाडि दीपक दिपाले फिल्म बनाउने तयारी पनि गरेका थिए, तर अहिले यो नाम दीपक दिपाको हातबाट फुत्किएको छ। आउँदो जनवरी 1 अर्थात् पुस 17 गतेदेखि लागू हुने गरी सगरमाथा निकुञ्ज क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाइएको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालय खुम्बु पासाङ ल्यामु गाउँपालिका सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समिति तथा खुम्बु क्षेत्रमा रहेका स्थानीय सरोकारवाला सरकारी गैर सरकारी सङ्घ संस्थाहरूको बैठकले हेलिकप्टर उडानमा रोक लगाउने निर्णय गरेको हो। अनियन्त्रित रूपमा हुने गरेको हेलिकप्टर उडान तथा अवतरणको कारण निकुञ्जको वन वातावरण तथा वन्य जन्तुको सुरक्षा तथा वासस्थान संरक्षणमा थप चुनौती थपिएको तथा खुम्बु क्षेत्रको स्थानीय व्यापार व्यवसाय तथा रोजगारीमा समेत नकारात्मक असर परेको जनगुनासो रहेको निकुञ्ज कार्यालयले जनाएको छ। पर्यटक तथा स्थानीयको उद्धार र माल सामान ढुवानीको लागि प्रयोग गरिने हेलिकप्टरहरू बाहेक अरू व्यावसायिक रूपमा सञ्चालन हुने हेलिकप्टरहरू पुस 17 गतेबाट पूर्ण रूपमा रोक लगाइनेछ। यस्तै स्थानीय अशक्त ज्येष्ठ नागरिक तथा अपाङ्गता भएकाको लागि सम्बन्धित वडा कार्यालय वा मध्यवर्ती क्षेत्र उपभोक्ता समितिको सिफारिसको आधारमा निकुञ्ज कार्यालयबाट अनुमति लिनुपर्ने भएको छ। जाजरकोटको नलगाड नगरपालिकाको कालीमाटीबाट करुवा जाँदै गरेको बोलेरो दुर्घटना हुँदा 5 जनाको दुखद मृत्यु भएको छ। बुधबार राति 11 बजे जाजरकोटको नलगाड नगरपालिका 3 वीरखोला कैना कड्के सडक खण्डमा ग 3 च 9845 नम्बरको डबल क्याब बोलेरो जीप दुर्घटनामा परेको हो। दुर्घटनामा परी नलगाड नगरपालिका 3 करुवाका 31 वर्षीय जीप चालक इन्द्रजित थापा, 65 वर्षीय शिला पुन, 33 वर्षीय शारदा थापा, 17 वर्षीय लक्ष्मी पुन रोका र लक्ष्मीका 1 महिनाका छोरा आलोचन रोकाको मृत्यु भएको छ। नलघाट नगरपालिका 3 का 19 वर्षीय जनक थापा र 21 वर्षका जीवन विक घाइते भएको प्रहरीले जनाएको छ। घाइतेमध्ये जनक थापाको उपचार भइरहेको छ भने जीवन विक सामान्य उपचारपछि घर फर्किएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय जाजरकोटका अनुसार घटनास्थलमा पुगेको टोलीले 2:45 बजे दल्ली स्थित नगर अस्पतालमा दुर्घटनाका घाइतेहरूलाई ल्याएको थियो। प्रहरीका अनुसार जीप 81 ब्रेक फेल भई सडकबाट अन्दाजी 700 देखि 800 मिटर तल खसेर दुर्घटना भएको हो भने जीपमा 7 जना सवार रहेका थिए। गएको 3 दिनमा 4500 रुपियाँ बढेको सुनको भाउ आज भने स्थिर रहेको छ। गएको 3 दिनसम्म लगातार बढेको सुनको मूल्य आज बिहिबार स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। गएको सोमबार तोलामा 400, मंगलबार 2100 र हिजो बुधबार तोलामा 2000 रुपियाँ बढेको सुनको भाउ आज 1,54,200 रुपियाँमा नै स्थिर रहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको हो। आज चाँदीको मूल्य पनि हिजोकै मूल्यमा यथावत रहेको छ। विगत 3 दिनदेखि चाँदीको मूल्य भने घटबढ भएको छैन। गएको सोमबारदेखि सुनको मूल्यमा 4500 रुपैयाँ बढिसकेको छ। अघिल्लो साता सुनको मूल्य 2 दिनमै तोलामा 18,500 रुपैयाँले घटेको थियो। Siddhartha bank Nepal premier league एनपिएलमा पोखराले विराटनगरलाई सुपर ओभरमा पराजित गरेको छ। 5 खेलमा पोखराको यो दोस्रो जित हो। विराटनगर भने 5 मध्ये 4 खेलमा पराजित भइसकेको छ। 4 खेलमा पराजित भएसँगै विराटनगर लिग चरणबाट बाहिरिने सङ्घारमा छ। एनपिएलकै पहिलो सुपर ओभरमा पहिले ब्याटिङ गरेको पोखराको लागि आन्द्रेस गौस र रेमन्ड रेफरले ब्याटिङ गरेका थिए। बलिङमा विराटनगरका कप्तान सन्दीप लामिछाने रहेका थिए, जसमा रेफरले सुरुवाती 2 बलमा छक्का प्रहार गरे। तेस्रो बलमा डट भयो, चौथो बल चौका भयो, पाँचौं बलमा 1 रन मात्र लिए, छैटौं बलमा गौसले 1 रन लिए। सुपर ओभरमा पोखराले 18 रन जोड्यो। सुपर ओभरमा 19 रनको लक्ष्य पाएको विराटनगरको लागि मार्टिन गप्टिल र निकोलास किर्टोन ब्याटिङमा थिए। बलिङमा पोखराका रेइफर रहेका थिए। पहिलो बलमा गप्टिलले ब्याट घुमाए पनि 1 रन लिन सके। दोस्रो बलमा पनि किर्टोनले 1 रन लिए। तेस्रो बलमा पनि गप्टिलले 1 रन मात्र लिन सके। चौथो बल डट भयो, पाँचौं बलमा 1 रन लिए। त्यसपछि बल वाइड भयो। छैटौं बलमा गप्टिलले कुनै रन लिन नसक्दा विराटनगरले सुपर ओभरमा 5 रन मात्रै जोडेको हो। त्यसअघि दुवै टोलीले 20 ओभरमा 139 139 रन जोडेपछि खेल सुपर ओभरमा गएको थियो। 140 रनको लक्ष्य पछ्याउने क्रममा 19औं ओभरमा विराटनगरका प्रतीश जीसीले पोखराका माइकल लिक्सलाई 11 रनमा बोल्ड गरेपछि खेल रोमाञ्चक मोडमा पुगेको थियो। सन् 2034 को फिफा विश्वकप फुटबल एसियाली देश साउदी अरेबियामा हुने भएको छ। साउदी अरेबियाका रियाद, जेद्दा, अल खोबर, आभा र नियोम सहरका 15 रङ्गशालामा खेल खेलाइनेछ। 92,000 दर्शक क्षमता भएको रियादको किङ सलमान स्टेडियम निर्माण सम्पन्न भएपछि त्यहाँ उद्घाटन र फाइनल खेल हुने चर्चा रहेको बीबीसीले जनाएको छ। खेल हुने 15 मध्ये 4वटा रङ्गशाला बनिसकेको छ। यसअघि सन् 2026 को विश्वकप अमेरिका, मेक्सिको र क्यानाडामा हुँदैछ। 2030 को विश्वकपका खेल Morocco, Portugal, Spain, Argentina, Paraguay र उरुग्वे गरी 6 देश हुने बताइएको छ। वैदेशिक रोजगारीमा जापान पठाइदिने भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पर्साको ठोरी गाउँपालिका 4 घर भई काठमाडौँको गोकर्णेश्वर नगरपालिका 5 मा बस्दै आएका 45 वर्षीय विष्णु लोप्चनलाई पक्राउ गरिएको हो। विष्णुले जापान पठाइदिने भन्दै एक पीडितबाट 10 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको भन्ने उजुरीपछि प्रहरी टोली खटिएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले उनलाई ललितपुर महानगरपालिका 15बाट पक्राउ गरेको हो। आवश्यक अनुसन्धान र कारबाहीको निम्ति उनलाई वैदेशिक रोजगार विभागमा पठाइएको छ। बैतडीमा धुवामा निसासिएर एक किशोरको मृत्यु भएको छ। पाटन नगरपालिका 9 विजयपुर स्थित नमुना ज्ञानेश्वरी माविमा कक्षा 9 मा अध्ययनरत 14 वर्षीय अपिल विष्टको धुवामा निसासिएर मृत्यु भएको प्रहरीले जनाएको छ। जाडोबाट जोगिन कोठामा कोइला बालेर सुतेका उनको निसासिएर मृत्यु भएको विद्यालयका सहायक प्रधानाध्यापक धनबहादुर महराले जानकारी दिए। किशोर डेरामा बसेर पढ्दै आएका थिए। राति खाना खाएर टिनको भाँडोमा कोइला बालेर सुतेका उनी बिहान अबेरसम्म नउठेपछि खोजी सुरु भएको थियो। कोठाको ढोका फोरेर हेर्दा उनी अचेत अवस्थामा फेला परेका हुन्। उनलाई उपचारको लागि डडेलधुरा पुर्याउँदा अस्पतालका चिकित्सकले मृत घोषणा गरे। कोठाको झ्याल लगाएर कोइला बाल्दा अक्सिजन अभावमा किशोरको मृत्यु भएको अनुमान गरिएको शिक्षक महराले जानकारी दिएका छन्। काठमाडौँ उपत्यका लगायत देशका धेरै ठाउँमा निरन्तर तापक्रम घटिरहेको छ। यो क्रम जारी रहने मौसमविदले बताएका छन्। यद्यपि यहाँका मौसम भने सफा रहेको छ। आज बिहान काठमाडौँको न्यूनतम तापक्रम 3.9 डिग्री सेल्सियस रेकर्ड गरिएको छ। जल तथा मौसम विज्ञान विभागको नियमित मौसम बुलेटिन अनुसार अहिले देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको र गण्डकी र कर्णाली प्रदेशका पहाडी भागमा आंशिक बदली रही बाँकी भागमा मौसम सफा रहेको छ। साथै तराई तथा उपत्यकाका धेरै स्थानमा हुस्सु र केही स्थानमा कुहिरो लागेको छ। यसैबीच यो वर्ष देशभर जाडोयाममा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने अनुमान नै गरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको हावापानी विज्ञान महाशाखाले न्यूनतम तापक्रम देशभर सरदर भन्दा बढी हुने सम्भावना रहेको औँलाएको हो। बागमती प्रदेशका अधिकांश भूभाग र मध्य प्रदेशका पश्चिमी भूभागमा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। यस्तै कर्णाली प्रदेशका अधिकांश भूभाग, लुम्बिनी प्रदेशका अधिकांश भूभाग, गण्डकी प्रदेशका दक्षिणी तथा पश्चिमी भूभाग, मध्य प्रदेशका पूर्वी भूभाग र कोशी प्रदेशका दक्षिणी भूभागमा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना रहेको छ। देशका बाँकी भूभागमा न्यूनतम तापक्रम सरदर भन्दा बढी हुने सम्भावना 35 देखि 45% रहेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।